दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। दर्शक महानुभावहरू, आजका महत्त्वपूर्ण समाचारहरूतर्फ लागौँ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे सुरु गरौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी सभापति रवि लामिछानेलाई जबरजस्ती राज्यले प्रतिशोध हिसाबले पक्राउ गरेको बताएका छन्। राज्यको संयन्त्र र कानुनलाई गलत रूपमा प्रयोग गरेर रवि लामिछानेलाई कानुनी प्रक्रिया पुरा नगरी पक्राउ गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्माइ छ। उनले भने सर्वोच्च अदालतमा रवि लामिछानेका दुईवटा निवेदन थिए। बन्दी प्रत्यक्षीकरण सन्दर्भमा गत चैत 22 गते राति सभापतिज्यूलाई अदालतको आदेश नै बिना जबरजस्ती राज्यले प्रतिशोध हिसाबले पक्राउ गरेको र गर्ने काम गर्यो। कानुनी प्रक्रिया नै पुरा नगरी पक्राउ गरिएको हो भन्ने हाम्रो बुझाइ हो। रविलाई त्रुटिपूर्ण तरिकाले प्रहरीले अपहरण शैलीमा पक्राउ गरेको घटना विरुद्ध पुनरावेदन दिए पनि सर्वोच्चले त्यसमा खास ध्यान नदिएको उनले बताएका छन्। यसैबीच उनले भने पक्राउ विरुद्ध पुनरावेदन थियो र त्यो पुनरावेदन सर्वोच्च अदालतले खास ध्यान दिएर हेरेन। 22 गते राति नै त्रासपूर्ण घटना प्रहरीले गरेर अपहरण शैलीमा पक्राउ गरेर लग्यो, त्यो आवश्यक थिएन। सामान्यतया उच्च अदालतको फैसला जिल्ला अदालत गएर जिल्लाले प्रहरीलाई लेखेपछि प्रहरीले कार्यान्वयन गर्नुपर्ने हो, तर राज्यले ज्यादती र मानव अधिकार हनन गरेको उनले बताएका छन्। रवि लामिछाने सहकारीको रकम अपचलनमा संलग्नता देखिएनन् भन्ने संसदीय छानबिन समितिको प्रतिवेदनबाटै स्पष्ट भइसक्छ उनले भनेका छन्। यस्तो स्पष्ट भइसक्दा पनि थुनामा राखिएको उनले बताएका छन्। सहकारीका अरबौं रकम अपचलन गरेका व्यक्तिहरू चाहिँ 10-20 लाख रुपियाँ धरोटी राखेर एक दिन पनि प्रहरी कस्टडीमा नबसी बाहिर आउनु राजनीतिक प्रतिशोध नै भएको उनले बताएका छन्। उनका अनुसार सभापति रवि लामिछानेबाट रवि लामिछाने भैरवाबाट काठमाडौँमा स्थानान्तरण गर्ने कुरा पारिवारिक कुरा पनि रहेकाले र पार्टीको सदस्यसँगको भेटघाट वा सल्लाह गर्न सहज हुन्छ भन्ने हिसाबले हुन सक्छ, तर यस विषयमा पार्टीको तर्फबाट केही कुरा भएको छैन। उनले भ्रष्टाचारका काण्डहरूले राज्यको मर्यादा नै कम हुने भन्दै यसलाई छानबिन गर्न उच्चस्तरीय छानबिन समिति आवश्यक रहेको बताएका छन्। उनका अनुसार अख्तियारमा पनि दलीय भागबण्डा नियुक्ति भएका मान्छेहरू रहेका छन्, जसका कारण अहिलेको गृहमन्त्रीलाई राजीनामा दिएपछि पनि बोलाएर छानबिन गर्न सक्ने अख्तियारको आवश्यक अवस्था छैन। उनले भने अख्तियारले मुद्दा चलाएको छ, त्यो ठिक छ, तर त्यहाँ पनि दलीय भागबण्डा नियुक्ति भएका मान्छेहरू छन्। हालको सरकारमा रहेका दलका नेताहरूका मान्छेहरू नियुक्ति भएका छन्। यस्तो अवस्थामा अख्तियारले पनि गृहमन्त्री तहमा छानबिन गर्न सकिने देखिँदैन। अहिलेको गृहमन्त्रीलाई राजीनामा दिएपछि पनि बोलाएर छानबिन गर्न सक्ने अख्तियार देखिँदैन। गृहमन्त्रीले नैतिकताको आधारमा छानबिनलाई नसघाउने हो भने प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने वा नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई फिर्ता बोलाउनु पर्ने उनको भनाइ छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति यो सरकारले निकै प्रतिशोध साधेको भनेर उनले आक्रोश पोखेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दर्शक महानुभावहरू जेलमा रहेका हुन्। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर उछुट्याइदिने खेल खेलेको खुलासा भएको छ। माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मिलेर ओलीलाई सत्ताबाट हटाउने तीव्र तयारी गरेको खुलासा भएको छ। नेपालको वर्तमान राजनीतिक परिदृश्य फेरि अस्थिर बन्दै गएको छ, किनकि प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दल गठबन्धनभित्रै नेकपा माओवादी केन्द्र मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट हटाउने रणनीति बुन्दै गएको खुलासा भएको छ। सूत्रका अनुसार पछिल्लो समय ओली नेतृत्वको सरकारप्रति असन्तुष्टि बढ्दै गएको छ। विशेषतः भ्रष्टाचार नियन्त्रणमा महँगी र बेरोजगारीको सवालमा यिनै कारणलाई लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बाक्लो भेटभाट भइरहेको छ। दुवै दलबीच साझा सरकार गठनको प्रारम्भिक सहमति भइरहेको जनाइएको छ। जसअनुसार केपी शर्मा ओलीको बहुमत गिराउने र वैकल्पिक सरकार गठन गर्ने तयारी भएको छ। यद्यपि आधिकारिक रूपमा कुनै पनि दर्शक महानुभावहरू पक्षले यो सहमतिको पुष्टि गरेका छैनन्। एकैपटक ओलीलाई झड्का दिने खुलासा भएको छ। यस राजनीतिक समीकरणले देशमा फेरि एकपटक सत्ता परिवर्तनको सम्भावना बलियो बनाएको छ। अबको केही दिनमा संसदमा देखिने हलचलले यो योजना कति सफल हुन्छ भन्ने प्रश्न पार्ने नै छ। हो दर्शक महानुभावहरू, यता सत्ताको खेलले यस्तै देखाएको भनेर बताइएको छ। नक्कली भिजिट भिसा काण्ड, भिजिट भिसा काण्ड र सत्तापक्षीय प्रतिपक्षको अडानले यो देखाएको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता आफ्ना कार्यकर्तालाई नेकपा एमालेका नेता शङ्कर पोखरेलले निर्देशन दिँदै ओली कमजोर भएर चौतर्फी प्रहार भएको होइन, प्रतिरक्षामा उत्रिनुहोस् भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने अभियानमा हिँडेको बेलामा विरोधीहरूले प्रहार गरेको भन्दै नआत्तिन नेता तथा कार्यकर्ता आग्रह गरेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विरोधीहरूको प्रहारलाई सशक्त भएर सामना गर्न निर्देशन दिएका छन्। उनले भने विरोधीहरूले लोकतन्त्र क्रान्तिकारीहरूलाई त सिद्धाउने कोसिस गर्छन् नि, वैचारिक र भौतिक रूपले पनि आक्रमण गर्दछन्। यही चुनौतीलाई सामना गर्दै हामीले पार्टीलाई निर्णायक शक्ति बनाउन सक्छौँ। उनले भने अहिले केपी शर्मा ओलीमाथि प्रहार भइरहेको छ, मुख्यत मुख्य नेतृत्व कमजोर भएको कारणले प्रहार भएको भने हामीले बुझ्यौँ भने गलत निष्कर्षमा पुग्छौँ। कार्यकर्ताले आलोचना नेतृत्वमाथि छ भन्ने नेतृत्व सुध्रिनु पर्दछ। विरोधीको आलोचना नेतृत्वमाथि छ भने कार्यकर्ताले नेतृत्वको रक्षा गर्नुपर्दछ। महासचिव पोखरेलले विरोधीको आलोचना सुनेर नेतृत्वमाथि अविश्वास गर्नु गलत भएको भन्दै केपी शर्मा ओलीको बचाउ गरेका छन्। उनले पार्टी र नेतृत्वमाथि चौतर्फी आक्रमण भइरहेको बेलामा प्रतिरक्षामा उत्रिनु पार्टी पंक्तिको कर्तव्य भएको समेत बताएका छन्। दर्शकबिन यता भने प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि सरेको छ। विपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभाको बैठक बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सोमबार बसेको बैठक पनि सांसद कार्यसूची प्रवेश गर्न नसक्दा आधा घण्टाका लागि स्थगित गरिएको थियो। तर दलहरूबीच सहमति नजुटेपछि सांसद सचिवालयले सूचना टाँस गर्दै बैठक स्थगितको जानकारी गराएको छ। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै 13 जेठदेखि सदन अवरुद्ध गर्दै आएका छन्। यता भने दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणमा सहमतिका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 5 बुँदे प्रस्ताव ल्याएको छ। सांसदमा केही दिनदेखि देखिएको गतिरोध अवरोध फुकाउन राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त 5 बुँदे प्रस्ताव पठाएको हो। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहमतिका लागि संसदमा केही दिनदेखि देखिएको गतिरोध फुकाउन रासपाले यस्तो सहमति पत्र पठाएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दलहरू रासपा, राप्रपा, एकीकृत समाजवादी पार्टी लगायतका दलहरूले पटक पटक संसद अवरोध गर्दै आएका छन्। अवरोध हटाउन सभामुख देवराज घिमिरेसहित सत्ता र प्रतिपक्षी दलहरूबीच निरन्तर छलफल हुँदा पनि सहमति जुट्न सकेको छैन। दर्शक महानुभावहरू, यो सबै सहमति फुकाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना शर्तहरू राखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक अभियन्ता महावीर पुनले नेपालमा भ्रष्टाचारप्रति शून्य सहनशीलता भएको र जनताको लागि मरिमेटिने प्रधानमन्त्रीको अभाव रहेको भन्दै प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, अहिलेसम्म यस्तो प्रधानमन्त्री नेपालमा जन्मेका छैनन्। एकमा भ्रष्टाचारप्रति शून्य सहनशीलता भएको, दुईमा भौतिक स्वार्थको लागि चाकरी गर्ने लोभी र पापीहरूबाट लाई टाढैबाट पहिचान गर्न सक्ने क्षमता भएको।